अहिले हामी यो प्युठानको ऐतिहासिक तथा धार्मिक स्थल स्वर्गद्वारीमा आइपुगेका छौँ। त्यहाँ रहेको यो ऐतिहासिक तथा पुरातात्विक यो एउटा गुफा हामीमा आइपुगेका छौँ।
घोडाको जलको रहेछ, ए घोडाको पो रहेछ।
यो गुफाभित्र हामी अहिले प्रवेश गर्न लागिरहेका छौँ। यो गुफाभित्र हामी, सागर सर आउनु त, हामी यो गुफाभित्र प्रवेश गर्दैछौँ। गुफाभित्र
बत्ती हाल्नुहोस् है बत्ती।
अँधेरो भेटिएको छ, निकै अँधेरो। कति निकै अँधेरो छ?
छैन, उज्यालो लाइट छ दुईटा।
ए लाइट छ।
तलै तलै फोटो खिच्दाखेरि दामी छ।
ल ल जाउँ जाउँ। यो गुफाभित्र हामी प्रवेश गरिराखेका छौँ।
छाला चाहिँ बाहिरै राख्नु सर। ऊ मास्तिर हेर्नु लेखेर ताजन दिँदै आएछ।
त्यो जति ढुङ्गा माथि चढायो त्यति माथि चढ्न सकिन्छ अरे भनेर त्यहाँ त्यो कहिले काहीँ बेन्च छैन त्यति।
ल हेर्नु,
हामी अहिले गुफाभित्र प्रवेश गर्दैछौँ। गुफा निकै अप्ठ्यारो रहेको छ। हामीले धेरै गुफाहरू हेरेका छौँ। अहिले फेरि यो स्वर्गद्वारीको अर्को गुफामा हामी आइपुगेका छौँ। यो भ्रमणमा हामीले गुफाहरू धेरै नहेरे पनि अन्य त्यस्ता भ्रमणहरूमा हामीले धेरै गुफाहरू हेरेका छौँ।
गुफा हेरिसकेका छौँ। हाम्रो मङ्गलजी के गर्दै हुनुहुन्छ तल?
आज यो भ्रमणमा
अगाडिको मान्छेहरू सुतिसकेका छन्, साह्रै ढिलो गर्दैछन्।
पनि हाम्रो एउटा चाहिँ यो स्वर्गद्वारीमा रहेको एउटा गुफा अवलोकन गर्ने अवसर मिलेको छ।
बाहिर पनि देखाउनुहोस् है गुफा कस्तो छ के।
साथीहरू एकदम अप्ठ्यारो बाटो भएको कारणले गर्दा बिस्तारै भित्र छिर्दै हुनुहुन्छ।
यता पनि देखाउनु।
हाम्रो सागर सर पनि भित्र छिरेर अलिकति भित्र छिर्नुभयो।
यो चाहिँ होइन निकै अप्ठ्यारो जटिल टाइपको गुफा रहेछ, ढुङ्गै ढुङ्गाले बनेको होइन।
यो चाहिँ
यो त्यस्तो कडा खालको ढुङ्गा पनि नभएको
गुफाबाट
अलिक गाह्रो परेको अवस्था।
प्रवेश गरिसक्नुहुनेहरू निस्किँदै हुनुहुन्छ। हामी चाहिँ प्रवेश गर्दैछौँ।
कहाँदेखि आउनुभयो? काठमाडौँदेखि पनि आउनु भएको छ है
काठमाडौँदेखि आउने हाम्रो
महानुभावहरू।
महानुभावहरू निस्किनु भयो। हामी धरानबाट आउने टिम चाहिँ प्रवेश गर्दैछौँ। यहाँ विभिन्न मूर्तिहरू पनि राखिएको छ पूजा गर्नको निम्ति।
हाम्रो मिश्र सर पनि हुनुहुँदो रहेछ अगाडि,
हाम्रो जोन अफिसको मिश्र सर अलिकति अगाडि लाग्नु भएको छ। हिनौ सर, ए हाम्रो मङ्गल सरले फोटो खिच्दै हुनुहुन्छ तल बसेर। मैले तपाईँहरूलाई देखाएँ, यहाँ हेर्नुहोस्। हाम्रो ज्योतिजीको नानी पनि उहाँसँगै साथमा गुफाभित्र प्रवेश गर्नुभएको छ। त्यो गुफा त्यहाँसम्म मात्रै हो?
ल जाउँ जाउँ, यसैबाट खिचिदिन्छु त।
ए
अहिले हालिदिउँला कि स्यालेडबाट।
हाम्रो दाइ पनि आउनु भएको छ है
हाम्रो यता वैशमान दाई पनि गुफाभित्र प्रवेश गर्नुभयो। उहाँलाई देखाएँ मैले, वैशमान राई हुनुहुन्छ हातेमालो
धरानबाट।
समूहबाट
ल कान्छु
वैशमान राई।
कहाँ गएको
गुफाभित्र हाम्रो सबै यो भ्रमणमा सहभागी महानुभावहरूले गुफाभित्र फोटो खिच्ने कार्यक्रम छ।
नानुलाई लानु पऱ्यो, मान्छेलाई कसले लानु त?
गुफा यी यतिसम्मै आएर टुङ्गिएको
माथि जाने।
नेउरेर होला सर।
छ। यहाँ म तपाईँहरूलाई देखाएँ माथि पनि हेर्नुहोस्, गुफा निकै अप्ठ्यारै छ, तर गुफाको लम्बाइ खासै छैन। त्यसो
पालो पालो गरौँ।
भएकोले गर्दाखेरि खासै ऊ छैन। हामीले पोखरामा चमेरे गुफा, गुप्तेश्वर गुफा, महेन्द्र गुफा लगायतका धेरै लामो डिस्टेन्सका गुफाहरू हेरेका छौँ, तर यो
गुफाभित्र पो त। हेलो हजुर, गुफाभित्र छु, अहिले निस्केर फोन गर्छु।
अहिले त मेरोबाट हानिदिनुहोस् ल।
स्वर्गद्वारीमा अवस्थित गुफा चाहिँ त्यति लामो छैन।
हाम्रो सरको नाम भन्दैन, जोन अफिस सरको
हाम्रो जोनको अफिस टेक सर भित्रबाट निस्किनुभयो, गुफाभित्रबाट निस्किसक्नु भएको छ।
त्यो गुफाबाट होइन।
अब हामी त्यहाँ हाम्रो जोन सञ्चालक
ए अघिको जस्तै बस्नुहोस्,
हेलो
समितिको अध्यक्ष सुदर्शनजी गुफाभित्र हुनुहुन्छ। त्यसै गरी हाम्रो दाई हुनुहुन्छ किराँतेश्वर समूहका
आउनुहोस्।
सचिव
तेजबहादुर राई।
तेजबहादुर
तेजबहादुर राई। अब हामी पनि भित्र छिर्यौँ। यहाँ यसको इन्डिङ लास्ट पोइन्टमा
हामी देखाइदिन्छौँ।
छिन्यौ।
यहाँ हाम्रो टेक सरले क्यामेरा सहयोग गर्नुभयो।
हामी अहिले भित्र छिर्यौँ।
टाका टाका पासु।
ए
छोरी चाहिँ
यहाँभित्र हामी यतिसम्म छ अहिले हाम्रो यो
छोरी माथि गइसक्यो
ए ए
स्वर्गद्वारी गुफाको चाहिँ यति नै टुङ्गिएको छ।
ए लु लु, तपाईँ पनि जानुहोस्, तपाईँ पनि जानुहोस्।
हो।
अगाडि पनि छ सानो दुला।
यहाँबाट यसको निकास छैन, यहाँ
अलिकति साइड छोडिदिनु।
अलिकति हेर्नुहोस्, यता हेर्नुहोस्।
फोटो खिच्दैछु।
रहेको छ। हाम्रो साथीहरूले फोटो पनि खिचिदिँदै हुनुहुन्छ।
ल ल ल, अब पालो पालो छिरौँ त।
स्वर्गद्वारले अध्ययन गरेको गुफा होइन त
सर यता दिनुहोस् त।
एकजना सर देखिनु भएन हौ, साह्रो लुक्नु भयो त्यहाँनिर।
ठिकै छ, ठिकै छ।
मैले फेरि क्यामेरा लिएँ।
हो।
यहाँ तपाईँहरूलाई यहाँभित्र हाम्रो यो दर्शनमा आउनुहुने महानुभावहरूले भेटी पनि चढाउनु भएको छ। यहाँ चाहिँ शिवको प्रतीकको रूपमा रहेको शिवलिङ्ग यहाँभित्र राखिएको छ।
घन्टी बजाउनुहुन्छ या
त्यसै गरी घन्टी पनि राखिएको छ। मैले तपाईँहरूलाई घन्टी पनि बजाएर सुनाइदिएँ। लाइटको व्यवस्था गरेको छ यहाँ हाम्रो व्यवस्थापन टिमले। त्यसै गरी यतापट्टि जाने अँधेरो छ। यो यसको चाहिँ यतिमै छ यहाँभित्र, यहाँबाट यसको निकास दिएको छैन। यहाँभित्र पनि केही पूजाको सामग्रीहरू राख्नु भएको छ। अब हामी बाहिरिँदैछौँ यो गुफाबाट। बाहिरिँदै गर्दा वैशमान दाई यहाँभित्र आइपुग्नु भएछ। उहाँले पनि भेटी चढाउने कोसिस गर्दै हुनुहुन्छ। मुनि छिर्नुहोस् दाई। हामी चाहिँ गुफाबाट अब गुफाभित्रबाट निस्किँदैछौँ।
ए गुफाबाट म बाहिरिँदैछु, बाहिरिने क्रममा छु होइन।
हाम्रो सागरजी फोटोको पोज लिँदै हुनुहुन्छ। मैले तपाईँहरूलाई देखाइहालेँ। यहाँ हाम्रो मङ्गल सरले खिचिदिँदै हुनुहुन्छ।
यस्तो रहेछ गुफा, गुफा यस्तो छ होइन।
ल हेर्नुहोस् गुफा यो खासै लम्बाइ यसको नभए पनि गुफा राम्रै छ होइन। यो गुफाको संरक्षण गरिरहनु भएको रहेछ। यहाँ हेर्दाखेरि यतापट्टि पनि छ एउटा कुना, यहाँ हेर्नुहोस्, यहाँ पनि शिवलिङ्गको चाहिँ व्यवस्था गरेको छ। यहाँ पूजा गर्ने हाम्रो महानुभावहरूलाई हामी गुफा भित्रबाट हामी गुफा बाहिर निस्किसकेका छौँ।
ल, यहाँनिर मलाई एउटा फोटो खिचिदिनु त।
उहाँहरूको पनि लिनुहोस् है, कस्तो लाग्यो यसो।
गुफा बाहिर हामी तपाईँहरू चाहिँ कहाँबाट आउनुभयो?
हेलो सागरजी, यहाँ एउटा मलाई फोटो खिचिदिनु त।
हजुर,
तपाईँको नाम भनिदिनुहोस् न।
यहाँ यहाँ
उहाँ चाहिँ काठमाडौँबाट आउनुभएको रहेछ।
ललितपुरबाट।
हामी गुफाभित्र प्रवेश गरेर निस्किँदा ठ्याक्कै उहाँलाई चाहिँ यहाँ भेटेको कारणले उहाँको ल अब यो गुफाको बारेमा मैले तपाईँहरूलाई भने।
झम्का भेट भयो।
यो गुफाको नजिकै हाम्रो बेस क्याम्प रहेको यहाँहरूलाई मैले जानकारी गराएँ।
टावर छ एनसिसीको।
यो एउटा चाहिँ दूरसञ्चारको टावर पनि छ। यो मलाई लाग्छ
वैशमान दाईलाई कस्तो लाग्यो यसो सोध्नु त।
टेलिकमको हुनसक्छ अथवा एनसेल कुनैको हुनसक्छ। तपाईँहरूलाई देखाएँ मैले।
उहाँलाई एकपल्ट वैशमान दाईको कस्तो लाग्यो?
वैशमान राई दाई हाम्रो गुफाभित्रबाट उहाँ पनि आइसक्नुभयो। अहिले हाम्रो भ्रमण टोलीकै ज्येष्ठमा पर्नुहुन्छ होइन तपाईँ? उहाँ चाहिँ हाम्रो अहिलेको यो हाम्रो अध्ययन अवलोकन टोलीको सबभन्दा ज्येष्ठ चाहिँ अब पनि हुनुहुन्छ हाम्रो अभिभावक। ल धन्यवाद।